Subscribe bro.
Hello, welcome back my YouTube channel. सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अझै पनि अपिल गरिरहेको छु। मेरो नयाँ युट्युब च्यानल रहेको छ। म चाहिँ जापानबाट, जापानमा पानी जहाज कसरी बन्छ र जापानमा बनेको पानी जहाजभित्र चाहिँ के के हाल्छ भनेर तपाईँहरूलाई विशेष गरी इन्जिनको भागको देखाइरहेका छौँ। यो मुनि चाहिँ मोटर घुमाउने, मतलब मुनिको पछाडिको पङ्खा घुमाउने रड चाहिँ यो हो होइन। अनि यसलाई त्यो रडलाई घुमाउने चाहिँ, त्यो रड चाहिँ यो मुनिबाट गएछ, त्यो रडलाई घुमाउने चाहिँ यो हो, यो इन्जिन। यो चाहिँ ठुलो नै इन्जिन हो। यो चाहिँ दुई तला, नेपालको घरको 2.5 तला जति हल्को छ यो इन्जिन। यसमा धेरै सामानहरू जोडिएको छ, त्यसैले अब अलिकति टाइम लाग्छ। म यो भिडियोहरूलाई पार्ट पार्ट बनाएर हाल्नेछु। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। म अझै यो चाहिँ सबभन्दा तलको भाग रहेको छ। इन्जिन पानीभित्र डुब्ने भाग हो यो चाहिँ। यो इन्जिन हेर्नुहोस्, यो इन्जिन छ हाम्रो नेपालको 2.5 तला घर जत्रो त इन्जिनै छ। यो मुनि अझै छ, मुनिसम्मै छ है, अझै एक तला मुनि छ योभन्दा मुनि। तर भुइँको फ्लोर, मान्छे जाने फ्लोर, मान्छे आउने हिँड्ने फ्लोर चाहिँ लास्टै यो हो। योभन्दा मुनि चाहिँ जानु मिल्दैन। योभन्दा मुनि जानु पऱ्यो भने मेकानिकहरू जाने हो होइन। यसरी यो भित्र यो घुमाउनेहरू, यो के के छ, के के छ यो भित्र मोटरहरू घुमाउनेहरू यसरी बनाएको हुन्छ। यो चाहिँ हामीले नै बनाएको हो। ल हेर्नुहोस्, ल हेर्नु, यसरी भिडियो बनाएको थाहा भयो भने मेरो जागिर चैट हुन्छ र पनि म बनाउँदैछु गाइज। सबैजनाले प्लिज मेरो जागिरको लागि भयो भने एक सब्सक्राइब, एक लाइक, एक कमेन्ट दिनुहोला। त्यस हामी चाहिँ मोस्टली सामानहरू फिटिङ गरिदिने मात्रै हो होइन। गाइज स्यालेरी राम्रै हुन्छ। स्यालेरीको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो काममा अब हामी फर्स्ट टाइम, म चाहिँ टेक्निकल इन्टर्न अथवा ट्रेनिङ भिजामा आएको। ट्रेनिङ भिजामा आउँदाखेरि पनि स्यालेरी चाहिँ राम्रो नै छ भन्नुपर्छ। यो चाहिँ ग्राउन्ड फ्लोर, सबभन्दा ग्राउन्ड फ्लोर, बत्ती नै बलिरहेको छ नि, सबभन्दा ग्राउन्ड फ्लोर। माथि इमर्जेन्सी एक्जिट फ्लोर यो रहेको छ यहाँबाट होइन। फायरको बटन, फायर एक्सटेन्सनहरू। अब हामी दोस्रो तल्लामा जाँदैछौँ। हेर्छ हाइरिमास्योका ब्लु ट्याङ्क, यसको सपोर्ट हाल्नु बाँकी छ। यो हामीले यो सब यो ट्याङ्कीहरू यिनीहरू सबै हामीले बनाउने हो। यो पाइपहरू चाहिँ अरूले फिट गर्ने हो। यो पाइपको मान्छे अर्कै हुन्छ। हामी चाहिँ यो ट्याङ्कहरू फिट गर्ने, यो भेन्टिलेसनहरू फिट गर्ने, यस्तो मेसिनहरू कहाँ कहाँ बस्छ त्यो सबै फिट गर्ने, यो मोटरहरू हामीले ल्याएर राख्ने हो। पाइपहरू यिनीहरू जोड्ने चाहिँ अर्कै हुन्छ। खाइसा नै फरक फरक हुन्छ। सो गाइज म तपाईँहरूलाई देखाइरहेको छु, यो मेसिनहरू सबै हामीले नै राखेको हो। जुन यसको यो जोइनहरू छ यो चाहिँ अर्कै मान्छेले गर्ने हो। यिनीहरू पनि हामीले नै राखेको हो, यो मोटरहरू होइन। यो ट्याङ्की, यो ठुल्ठुलो ट्याङ्कीहरू पनि हामीले नै क्रेनले उचालेर राख्ने हो। यिनीहरू सबै, यिनीहरू यो त भेन्टिलेसनै भइहाल्यो। यो हाई प्रेसर पम्प, यिनीहरूको यो मेसिनहरू सबै हामीले नै फिट गर्ने हो। यसको तारको मान्छे छुट्टै हुन्छ होइन। हामीले चाहिँ टक्क ल्याएर यो ठाउँमा नक्सा हेरेर यसको यो डाईहरू, डाई भन्दो रहेछ, यो फ्रेमहरू सबै सुरुदेखि नै राखेर यो चढाएर कसरी राखिन्छ भनेर सबै हामीले राख्ने हो। अनि यो फिट गर्ने मतलब यो यस्तो यो पाइपहरू जोड्ने मान्छेहरू आउँछ, यो छुट्टै हो। ल गाइस सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन, त्यही भनेर रिक्वेस्ट गर्न चाहन्छु। यो इन्जिन धेरै छ सामानहरू, अब तपाईँहरूलाई बिस्तारै छोटो छोटो गर्दै तपाईँहरूलाई म भन्दै जानेछु होइन। यो चाहिँ तपाईँहरूलाई एउटा नयाँ अवसर हो, घरमै बसेर अथवा आफ्नै देशमा बसेर अर्काको देशमा कसरी पानी जहाज बन्छ भनेर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो इन्जिनको सिलिन्डर 6 सिलिन्डरको इन्जिन हो। कति हर्स पावर चाहिँ यसले पावर दिन्छ। हेर्छ दोको इकिमास्ता। त्यो गइसकेको जस्तो छ। इकिमासिता। हाई हाई, किमास्यो। यो चाहिँ जेनेरेटर, सब जेनेरेटर हो। इन्जिनको धुवाँ जाने ठाउँ। है जेनेरेटर हेर्नु यस्तो छ गाइस। सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई, माया गरिदिनु होला परदेशी कान्छाको। हेर्छ हेरु गइसकेको छ। ल ठिक छ गाइस, ड्युटी सकेको सबैजना गइसक्यो, त्यही भएर कोही नभएको बेला भिडियो खिच्दैछु, नत्र मार्छ त नि। ल गाइस, ल ओचुखारे सामादेश त। स्टोर रुम त थुप्रो छ हौ। भर्याङ कम पानी ल्याउँदैछ उताबाट गाइस, मान्छेहरू अझै पनि काम गर्दैछ। उतापट्टि अर्को पानी जहाज गाइस। यसको पार हेर्ने गाइस। ओचुखारे सामा। ल सबैजनाले मेरो युट्युब च्यानललाई subscribe guys, subscribe subscribe, support me. Duty सकेन रमाएर भयो। ए Danger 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 guys, danger. सबैजनाले subscribe subscribe, support support support. Duty सकेको भएर सबैजना प्रायः कोही नभएको बेला यसो भिडियो खिच्दैछु गाइस। सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै अनुरोध गर्दैछु। तपाईँहरूको लागि भिडियो दाउ ए के अरे जागिर दाउमा राखेर भिडियो सुट गर्दैछु, धन्नै भिडियो दाउमा राखेर जागिर गर्दैछु भनेको होइन। सो गाइज, यो हामी अर्को पानी जहाजमा आयो, त्यो पल्लो अर्कै पानी जहाज हो, यो बन्दै गरेको पानी जहाज हो, त्यो चाहिँ रेडी भइसकेको पानी जहाज हो क्या। अहिले हामीले गरेको, अहिले देखाइएको इन्जिनहरू सबै बनिसकेको, मतलब रेडी भइसकेको पानी जहाजको छ। यो बन्दै गरेको पानी जहाजको पनि तपाईँहरूलाई देखाउनु छु। आज पानी ठुलो पानी पर्ने भयो, मार्ने भयो। यो अगाडि हाम्रो कम्पनी। सबै गाइस सबैले सब्सक्राइब गरिदिनु होला। हेर्नु यहाँ के के छ, धेरै छ, धेरै छ, धेरै छ, तपाईँहरूलाई देखाउन बाँकी धेरै छ। सो गाइस, त्यसैले एउटै भिडियोमा कभर गर्न सकिँदैन, कसरी फिट गर्छ हरेक मोटरहरूको धेरै धेरै भिडियोहरू आउन बाँकी नै छ। त्यो भिडियोहरू सबै हेर्नका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, ताकि मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आओस्। सबै कामलाई रेस्पेक्ट गर्नुपर्छ। सो मेरो त्यही अनुसार मेरो युट्युब च्यानलको नाम पनि त्यही अनुसार राखेको छु, रेस्पेक्ट अल जब्स भनेर। So guys, subscribe, respect all jobs. Thank you guys, see you next video. ओत्सुकारेसामा।